वर श्यामा जी वर श्याम, धनी मेरे सुंदर वर श्यामा जी वर श्याम। स्वरूप सुंदर सनकुल सकोमल, रूह देख नैना खोल नूर जमाल। फेर फेर में वजी आओ तरी दे किया किनने तेरा कोल फैले हाल। जामा जड़ाओ जुड़ो अंग जुगत सो, चार हार अंबर करे झलकार। जगमग पाग जोत जबर ज्यों मुख मीठे नैनों पर जाऊं बलिहार। लाल अधुर सतमुख हरवटी नासिका तिलक नीलवट भवे केश। श्रवण भूषण मुख दंत मीठी रसनाए देख दर्शन आवे जो सावेश। बाएं चुड़ी बाजू बंद सोई फुमक पोची काड़ो कड़ी हस्त कमल मुदरी। नख का नूर चीर चढ़्यो आसमान में लीजियो हक चलाउने करे सब अंगुरी। रोशनी पटके करे आकाश में चरण भूषण जामे जार झाए। कहे श्री महामती मोमिन रो दिल को महासुख खेचे तो अर्श के माए। ब्रह्म सृष्टि लीजियो हारे सही आए है अपना जीवन। सखी मेरे जो है मूल वतन ब्रह्म सृष्टि लीजियो। शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत। ताको भी कलश अखंड गोता पर ध्वजा धरो तीन थे रहित। मगज वेद कतेव के बांधे हुते जो वचन आद करके अबलो सखी कबौ न खोले गिन। सुपन बुद्ध वैकुंठ लोया निरंजन निराकार। सो क्यों सुन के उलंग के सखी मेरे क्यों कर लेवे पार। सुपन बुद्ध अटकल सो वेद कतेव खोजे जिन्न। मगजन पाए माहे का बांधे मायने वारे तिन्न। साधु बोले न जोबा गाए शब्द अतीत बेहद। पर कहा करे बुद्ध मोह की आगे ना चले शब्द। पांच तत्व मोह अहंकार 14 लोक त्रिगुण या सुन द्वैत जोले खड़ी निराकार निरंजन। प्रकृति महाप्रलय हो गई सब तत्व गुण निर्गुण द्वैत तोड़े कछु ना रहे निराकार निरंजन सुनना। वाणी जो अद्वैत की सो कहाँ वे शब्दातीत। सो जागृत बुद्ध द्वैत बिना क्यों शुद्ध पावे द्वैत। पैगंबर या तीर्थंकर कई हुए अवतार। किन क्रोधन मिथ्या विश्व का किया नहीं निर्विकार। एते त्रिलोक में होती बुद्ध सुपन। सो बुद्ध जी बुद्ध जागृत ले प्रगटे पुरी नौतन। अब सो साहिबाया सब सृष्टि करी निर्मल। मोह करुणाए के सखी देसी सुख ने चल। सो मग जमाने हुक्मे खोले हम संयन। सो कलाम जो हक के सुख ओसी मत सबन। रोशन किल्ली दई हमको यूं कर किया हुकुम। खोल दरवाजे पार के तब बुलाए लीजे सृष्टि ब्रह्म। ब्रह्म सृष्टि जाहिर करो कर सी लीला रोशन। अखंड धनिताय के किया जाहिर मूलवतन। तीन ब्रह्मांड जो अब रचे ब्रह्म सृष्टि के कारण। आप आए तीन वास्ते सखी पूरे मनोरथ तीन। अखंड सुख सबन को ओसी 14 तबक। सो बरकत ब्रह्म सृष्टि के पाए दीदार सबक। ख्वाब के अकल छोड़ के कंवर सके कलाम अकवक जाहिर करो अखंड सुख जेठाम। दुनी द्वैत जुआ छोड़ के कौन जुआ कलौर। कलाम कंवर सजीम के श्री महामत बैठे इन ठोर। लाम कान सुन निर्गुण छोड़ फना निरंजन। क्षर अक्षर को छोड़ के यह ताको मंगलाचरण। लाम कान सुन निर्गुण छोड़ फना निरंजन। क्षर अक्षर को छोड़ के यह ताको मंगलाचरण। तन मन धन अर्पण कियो सब तुम पे ब्रजराज। मन भावे सोई करो हाथ कुमारे लाज। यह पुष्प लेकर हाथ में करो अर्पण आज। विनती स्वीकार जो वहां गए लाज। हम सब बालक दास हो सात सुंदर धाम। आशीष अपना दीजिए होवे पूर्ण काम, होवे पूर्ण काम। श्री आनंद मंगल सिद्धांत जी की जय। श्री के भरोसे आराम कर रहे हैं हम, प्रीतम के भरोसे आराम कर रहे हैं। राज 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 मेरे राज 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 मेरे राज राज राज। श्याम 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 मेरे श्याम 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 मेरे।
धर्मी सम्पूर्ण सुन्दर साथजी, श्री राजजी श्यामाजीको पावन अनुकम्पाले, पावन कृपाले श्री जुगलदासजी महाराजजीको यस तपस्थली तपोभूमिमा श्री कृष्ण प्रणामी बाईजूराज महिला समितिले आयोजना गरेको यस दिव्य वितक चर्चा कार्यक्रममा उपस्थित सम्पूर्ण सुन्दर साथजीमा म प्रेम प्रणाम अर्पण गर्दछु। आज हामी लामो समयपछि वितक चर्चाको कार्यक्रमको यस शुभ घडीमा तेस्रो दिनको कार्यक्रममा उपस्थित भएका छौँ। श्री राज्य महाराजजीकै मेहेर भन्नुपर्छ। राज्यको मेहेर भएन भने एउटा पात त हल्लिँदैन। त्यसैले हामी त निमित्त मात्र हौँ। राज्यको कृपा, राज्यको अनुकम्पा नै सब थोक हो। वितक हामीले अस्तिदेखि नै वितकको पनि केही कुराहरू यहाँ प्रस्तुत गरिरहेका छौँ। परमपूज्य माताजीले हामीलाई वितकको अर्थ, वितक हामीले सुन्नुपर्ने कारण, महिमा बताइरहनु भएको छ। वितक सम्पूर्ण ब्रह्मसृष्टिहरूको एउटा इतिहास हो। परमधाम ब्रजरास जागनीको वृत्तान्त हो, हाम्रो यथार्थ हो। हामी यसै माध्यमबाट वितक चर्चा सुन्दै, गान भजन बाणी श्रवण गर्दै हामीले यस जीवनलाई धन्य धन्य बनाउनु पर्छ। प्रारम्भमा म स्तुति गर्न चाहन्छु। बन्दो सतगुरु चरणको करु धनी प्रेम प्रणाम, अशुभ हरण मंगल करण श्री देवचन्द्र जिना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवरी श्यामा जुगलको पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। अब जाग देखो सुख जागनी, ये सुख सुहागिन जो। तीन लीला चौथे घर के, इन चारों को याही में भो, इन चारों को याही में भो। यिनै बाणीका माध्यमबाट स्वामी श्री प्राणनाथजीले हामीलाई ब्रजरास जागनी परमधाम सबैको यहीँबाट नै त्यो सुखको आनन्द यहीँ लिनुपर्छ भनेर बारम्बार जगाइरहनु भएको छ, जगजगाइरहनु भएको छ। त्यसैले यो वितकको माध्यमबाट हामीले जाग्नुपर्छ। वितक भनेको अहिलेको यो आत्मजागनीको एउटा क्षण हो। वितक चर्चा सुन्नु, श्रवण गर्नु, चर्चा गर्नु भनेको हामीले आत्मजागनी गर्नु हो, आफूले आफूलाई जगाउनु हो। हामी यस जगाउने क्रममा यस वर्षको वितक चर्चाको आज तेस्रो दिवसमा उपस्थित भइ नै सकेका छौँ। सुन्दर साथीहरूलाई मैले फेरि पनि आमन्त्रण गरि नै राखेको छु। जो कोही जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो कार्यक्रम स्थलमा आइदिनु हुन म विनम्र विनम्र प्रार्थना गर्दछु। हामी निर्धारित समयमा पुगिसकेका छौँ। मैले ढिला नगरिकन परमपूज्य माताजी जो हामीलाई विगत 3 दिनदेखि वितक चर्चाका माध्यमबाट परमधाम ब्रजरास जागनीको रसपान गराइरहनु भएको छ। यसभन्दा अगाडि पनि हामीले विविध माध्यमबाट उहाँका रसमय कथा चर्चा हामीले सुनि नै राखेका छौँ। यो हाम्रो अहोभाग्य हो। आज उहाँकै समीपमा रहेर, उहाँकै सानिध्यमा रहेर हामीले प्रत्यक्ष रूपमा वितक कथा, वितक चर्चा श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ। श्री प्राणनाथ आश्रम देवघाटका संरक्षक, संस्थापक, नेपालको प्रथम भागवत वाचिका परमादरणीय परमवन्दनीय विदुषी तारा माताजीलाई यस महामती मञ्चमा आसीन भइदिनु हुन म विनम्र प्रार्थना प्रणाम गर्दछु। यसै गरी श्री प्राणनाथ सेवा आश्रम देवघाटकै संरक्षक संस्थापक मिठो कला र गलाकी धनी आदरणीय दिदी जमुना घिमिरेज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस जुगलदासजी महाराजको तपोभूमिमा रहेर यस मन्दिरको संरक्षण गर्दै आउनुहुने यस मन्दिरका शोभा परमादरणीय श्री कोमलदासजी महाराजजीलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक प्रणाम अनुरोध गर्न चाहन्छु। जसको आयोजनमा यो दिव्य भव्य कार्यक्रम भइरहेको छ, यस श्री कृष्ण प्रणामी बाईजूराज महिला समितिको केन्द्रीय अध्यक्ष आदरणीय सखी शारदा शर्मा पुडासैनीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपवाचकको रूपमा आफ्नो स्थानमा बसी उपवाचन गरिदिनु हुन संस्थाका उपाध्यक्ष आदरणीय सखी उषा लामिछानेज्यूलाई म हार्दिक अनुरोध प्रणाम गर्न चाहन्छु। यसैगरी संस्थाका कोषाध्यक्ष आदरणीय सखी मधु प्रधान लगायत सम्पूर्ण जो जति सखीहरू उपस्थित हुनुभएको छ सम्पूर्णमा मैले यहाँबाट प्रणाम अभिवादन गर्न चाहेँ। राज्यको सेवामा हरदम तयार रहनुहुने आदरणीय दिदी ललिता गिरी लगायत यत्र तत्रबाट पाल्नुहुने सम्पूर्ण सुन्दर साथजीहरू, केन्द्रदेखि इकाइ समितिका सम्पूर्ण पदाधिकारीगण, श्री कृष्ण प्रणामी सेवा समिति, श्री कृष्ण प्रणामी युवा परिषद नेपालको जुन जुन पद तब्कामा रहेर सेवा कार्य गरिरहनु भएको छ सम्पूर्णमा मैले यहीँबाट प्रेम प्रणाम अर्पण गरेँ। यसै गरी भान्सा लगायत विभिन्न सेवामा रहनुहुने सम्पूर्ण सुन्दर साथीलाई पनि मैले यहीँबाट प्रणाम सम्बोधन गर्न चाहेँ। आजको यस भण्डाराको सेवा गर्नुभएको छ धोबीघाट निवासी सेवाभावी सुन्दर साथ चिरञ्जीवी बस्नेत, नरेन्द्र बस्नेत यहाँ हुनुहुन्छ भने मैले उभिदिन प्रणाम गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। सँगसँगै मैले भोलि र पर्सिको लागि यहाँ सेवा लेखाउनु भएको सुन्दर साथजी हुनुहुन्थ्यो, तर विशेष कारणले उहाँको परिवारजनमा जुठो परेको कारणले गर्दा भोलि र पर्सि जुन सेवा लेखाउनु हुने सुन्दर साथजीले अरू नै कुनै दिन गर्ने भनेर भोलि र पर्सिको सेवा खाली रहेको मैले समितिले मलाई जानकारी गरायो। त्यसैले जो कोही सुन्दर साथजी सेवा गर्न चाहनुहुन्छ भोलिको लागि पर्सिको लागि हाम्रो कोषाध्यक्ष मधु प्रधान दिदीलाई सम्पर्क गरेर आफ्नो सेवा लेखाइदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्षणमा विभिन्न सेवा गर्दै आउनुभएको छ, जुन वार्षिक सेवा यही बितकमा नै हामीले गर्ने गर्छौँ। दिनको दैनिकी सेवा, महिनावारी सेवा, वार्षिक सेवा विभिन्न सुन्दर साथीहरूले बितककै अवसर पारेर सेवा गर्दै आउनुभएको छ। जुन सेवा पनि यसै यति बेला नै हामीले उठाउने गरेका छौँ। जो कोही सुन्दर साथी जुन जुन सेवा दिइराख्नु भएको छ कृपया हाम्रो कोषाध्यक्षज्यूसँग सम्पर्कमा रहनुहुन र सो सेवा अर्पण गरिदिनु हुन पनि म आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक प्रणाम अनुरोध गर्न चाहन्छु। हुनुहुन्न? ए ल, मैले यति भन्दै अब परमादरणीय माताजी, उपवाचकज्यू, सङ्गीतज्ञ टोली, भाइ सुजन तिमसिना जुन तबला वादक हुनुहुन्छ उहाँलाई पनि मैले सम्बोधन गर्न छुटाएछु। आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै चन्दन मन्दन अभिनन्दनका लागि म कर्ताज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र यस बीचमा एउटा गुरुवन्दना प्रस्तुत गरिदिनु हुन म सङ्गीत टोलीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आपके खातिर सतगुरु बन कर आ गए, वाणी का संदेश लेकर आ गए, वाणी का संदेश लेकर आ गए।
श्री प्राणनाथ प्यारे की,
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
यो के गरौँ उहाँ देऊ त।
निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनं एतत् यस्य लोके सुदुर्लभम्। पठन श्रवण शैव प्रेम भक्त्या समर्चना लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानन्द निज नाम है श्री कृष्ण धनिधाम, श्यामा सुन्दर साथ सब राखो हृदय धाम। श्यामा सुन्दर साथ सब राखो हृदय धाम। सदा महामति दाहिने सन्मुख बाईजूराज, नाम लेत छत्रसाल का सिद्ध होबे सब काज, सिद्ध होबे सब काज। परम मंगलमय परात्पर अखिलेश्वर, सर्वाधार, जगताधार, अखिल जगन्नियन्ता, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री राज श्यामाजीको स्वरूपलाई हृदयमा धारण गर्दै महामती लालदास प्रणीत श्रीमद् वितक साहेब एवं यस कार्यक्रममा उपवाचकको रूपमा रहनुभएका यस संस्थामा यस समितिकै बाईजूराज समितिकै उपाध्यक्ष आदरणीय दिदी हुनुहुन्छ। त्यस्तै प्रकारले देवघाट धामबाट पाल्नुहुने आदरणीय माताजी देवघाट संस्थाकै संरक्षक हुनुहुन्छ माताजी जमुना घिम्रेज्यू, तबलामा आदरणीय भाइ सुजन तिमसिनाज्यू र यस श्रीकृष्ण प्रणामी बाईजूराज समिति नेपालका केन्द्रीय अध्यक्ष श्री शारदा शर्मा पुडासैनीज्यू, साथै समितिका विशेष सेवामा लागिरहनु भएको छ आदरणीय मधु प्रधान दिदी कोषाध्यक्षको रूपमा हुनुहुन्छ, बहुत खटिरहनुहुन्छ सेवामा। त्यस्तै सेवामा ललिता दिदी खटिरहनु भएको छ। आदरणीय शारदा सविता दिदी अति मिठो सुमधुर स्वरमा उद्घोष गर्नुहुन्छ, सबै सेवामा अगाडि बढिरहनु भएको छ शारदा सविता शर्मा दिदी। त्यस्तै प्रकारले समितिका सबै पदाधिकारीज्यूहरू, आजको मेला भण्डारामा सेवा लिनुहुने भण्डाराकर्ताज्यूहरू र इमाडोलबाट पनि आदरणीय दाजु आउनुभएको छ, मैले दाजुको फेरि नामै बिर्सेँ। यस्तै प्रकारले यहाँ धेरै सुन्दर साथ हाम्रो भगवान दाजु हुनुहुन्छ, भगवान दाजु, त्यस्तै अरू पनि यहाँ वरिपरिका सुन्दर साथ, टाढाबाट आउनुभएका सुन्दर साथ, सबैभन्दा वयोवृद्ध माता हुनुहुन्छ यहाँ। यस्ता सबै सुन्दर साथजीहरूलाई बार बार प्रणाम गर्न चाहन्छु र विशेष गरेर यस मन्दिरका महन्तको रूपमा रहनुभएका, सबैभन्दा पहिला उहाँको नाम उच्चारण गर्नुपर्ने थियो कि महन्तको रूपमा रहनुभएका आदरणीय सन्त हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, श्री कमल महाराजजी हुनुहुन्छ। उहाँ अति सरल स्वभावको धनी हुनुहुन्छ, अति नम्र स्वभावको हुनुहुन्छ र हामी सबैको अभिभावक हुनुहुन्छ। उहाँलाई प्रणाम गर्दछु। हामी श्रीमद् वितक चर्चामा आज तेस्रो दिनमा उपस्थित भयौँ। समय त यति बलवान छ, समय कति बेर बितेर जान्छ केही थाहा हुँदैन। समय र काल एउटै हो। काल चक्रमा हामी परिरहेका छौँ, समय चक्रमा हामी परिरहेका छौँ। बालक अवस्था बितेर जवानी अवस्था आयो, जवानी पनि गएर अब वृद्धपा लाग्यो। वृद्धपा लागिसकेपछि अब के हुन्छ भन्दा चाउरी पर्न सुरु हुन्छ, शरीरका अङ्गहरू कमजोरी हुँदै हुँदै जान्छन्, आँखा कमजोरी हुँदछ। त्यसले गर्दा संसारमा कोही पनि यो अजर अमर यहाँ छैन। परमात्माको सबैभन्दा ठुलो भक्ति नै एउटा अजर अमर भक्ति हो, अमिट भक्ति हो, अखण्ड भक्ति हो। यो नै एक रूप छ सधैँभरि, यो चाहिँ कहिले पनि सर्दैन। संसार भनेको सरिरहनेलाई संसार भनिन्छ। संसरति इति संसार।
सरिरहने वस्तुलाई संसार भनिन्छ। हामी पनि सर्दै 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 अहिले यो अवस्थामा आइपुग्यौँ, बालक अवस्थाबाट सर्दै सर्दै आइपुग्यौँ। आउँ हामी एउटा परमात्माको स्तुति गरौँ सबैजना मिलेर, श्रोता वक्ता मिलेर। त्यस पछाडि हामी वितकको चर्चालाई अगाडि बढाउनेछौँ।
अधरं मधुरं वदनं मधुरं, अधरं मधुरं वदनं मधुरं, नयनं मधुरं हसित मधुरं, नयनं मधुरं हसित मधुरं, हृदय मधुरं
बदन अधरं हस्त नयन गमन
मधुरं, हृदय मधुरं, चरिता मधुरं, मधुराधिपतेरखिल मधुरा, मधुराधिपते रखिल मधुरा, अधरा मधुरा। वेणुर्मधुरा रेणुर्मधुरा पाणिर्मधुरा पादो मधुरा, वेणुर्मधुरा रेणुर्मधुरा पाणिर्मधुरा पादो मधुरा,
नित्या
मधुरा
सख्या
मधुरा,
नित्या
मधुरा
सख्या
मधुरा,
मधुराधिपते
रखिल मधुरा, मधुराधिपते
रखिला
मधुरा,
अधरा मधुरा। मधुराधिपते रखिलम मधुरम। परमात्मा मधुराति मधुर हुनुहुन्छ। परमात्मालाई हामीले सबैले त्यो मधुराति मधुर परमात्मालाई हृदयमा बन्द गरौँ, सधैँभरि हृदयमा राखौँ, अनि मात्र हामी कथा सुन्ने योग्य बन्छौँ, यो चर्चा सुन्ने। हिजो हामी सुनिरहेका थियौँ कि संसारमा खेल हेर्न कसरी हामी यो धरतीमा आयौँ। महाकारणको विषय, महाकारणको प्रसङ्ग चलिरहेको थियो परमधामको। अब खेल हेर्नको लागि मूल मिलावमा आएर सम्पूर्ण सुन्दर साथहरू ब्रह्म आत्माहरू विराजमान हुनुहुन्छ। 4 बजेको बेलामा, बेलुकाको सन्ध्याको बेलुकाको समयमा, बिहान जुन 9 बजेदेखि यो वार्ता सुरु भएको हो तिजीहोमको पढसालमा। अब धामधनीले जिद्दी गरेका सखीहरूलाई लिएर आउनुभयो मूल मिलावको बैठकमा। र अब फरामुसीको पर्दामा सबैजना तयार छन्। यता के भयो भन्दाखेरि फेरि एउटा संसार, अलग्गै किसिमले संसार रचना भयो। अब ब्रह्म सृष्टिहरूलाई आउनको लागि एउटा संसार त रचना गर्नु पर्यो। संसार रचना गर्नको लागि अब अक्षर ब्रह्मलाई जुन आदेश गरिरहनु भएको छ धामधनी श्री कृष्णले, अक्षर ब्रह्मले सृष्टिको अब सुरुवात गर्नुहुन्छ। अक्षर ब्रह्मकै मनका स्वरूप नारायण हुनुहुन्छ। यामे महाविष्णु मन मन्ते त्रिगुणा ताथे थिरचर सब उत्पन्न। यस्तो प्रकारले जुन अक्षर ब्रह्मका मनका स्वरूप नारायण, नारायण भगवानले अब के गर्नुभयो भन्दा एउटा स्वप्नको सृष्टि गर्नुभयो। र अनि संसार एउटा सपना हो भनिन्छ, सपना हो संसार भनेर चाहिँ कति कविहरूले गाउनुभएको छ। यो संसारमा हामी अहिले सत्य जस्तो लाग्छ, तर सत्य जस्तो लागे पनि यो चाहिँ सपना अरे संसार। कस्तो सपना भन्दाखेरि यो संसार यो झुटो हुँदाहुँदै पनि सत्य जस्तो लाग्छ। एकजना कविले भन्नुभएको छ, सपने होवे भिखारी नृप और रंग लाखपति होए, पर जागे लाभ न हानि कछु तिमी प्रपञ्च दिए जोए। सपने होए भिखारी नृप, सपनामा एउटा भिखारी माग्ने, सधैँभरि झोली थापेर माग्न हिँड्ने भिखारी सुतेछ। सुतिसकेपछि एउटा सपना देख्यो। त्यो सपनामा ऊ के भएछ भन्दा राजा भएर सिंहासनमा बसिरहेको रहेछ। कृष्ण कन्हैया लाल की।
जय।
राजा भएर सिंहासनमा बसिरहेको रहेछ। एकदम आनन्द, उसलाई त चारैतिरबाट चमर डोलाइरहेका छन्, एकदम मन्त्रीहरू छन्, मन्त्रीमण्डलहरू, सेनाहरू त्यति नै छन् चारैतिर। आनन्दले फुलै फुलको सिंहासनमा बसेको, अनेक सुगन्धहरू आइरहेको छ, बिचबिचमा अप्सराहरूको नृत्य हुँदो रहेछ राजदरबारमा। आसनमा बसेर, राजाको सिंहासनमा बसेर हेरिरहेको छ एउटा भिखारी सपनामा। उसलाई यति आनन्द भइरहेको छ। उज्यालो भएछ, औँसीको दिन, बिहान औँसीको दिनमा भिख माग्न जाँदा धेरै दिन्छन्। औँसी पूर्णिमामा दान गर्नु, औँसीमा दान गर्नु, पूर्णिमामा दान गर्नु, साउनमा दान गर्नु भन्छन्। त्यसै गर्दा त्यस दिन औँसीको दिन रहेछ बिहान। अनि अरू भिखारीहरू एउटा टिम नै रहेछ, टोली नै रहेछ उनीहरूको। अरू भिखारी आएर घचघच्याएछन् त्यो सुतिरहेको भिखारीलाई। ऊ मस्त छ, अलमस्त राजा भएर निदाइरहेको छ, सपना देखिरहेको छ, उसलाई बिउजिनु छैन। तर अरू भिखारीहरूले आएर यसरी समातेछन् र हल्लाएछन्, अरे साथी उठ, उज्यालो भयो, भिक्षा माग्न जाने बेला भयो भनेर यसरी हल्लाएर चाहिँ बिउज्याएछन्। जुरुक्क उठेछ, तिमीहरूले चौपट पार्यौ मलाई, कस्तो आनन्दले सिंहासनमा बसिरहेको थिएँ म, राजा भएको थिएँ सपनामा, तिमीहरूले मलाई यसरी बिउज्यायो, तिमीहरूले चौपट गर्यौ। त्यति बेर बहुत पश्चाताप गरेछ, बिउजिँदा त सपना रहेछ। हेर्नुहोस्, बिउजिँदा सपना रहेछ। त्यस्तै प्रकारले सपना हो यो संसार। अब एउटा राजाले सपने हो भिखारी नृप, नृप माने राजा। एउटा राजाले कस्तो सपना देखेछन् भन्दा, सपनामा एउटा राजा भिखारी भएर माग्दै हिँडिरहेका रहेछन्, एकदम सबैसँग भिख माग्दै हिँडिरहेका रहेछन्। बिहान उज्यालो भयो, भिख मागिरहेका राजा उज्यालो हुँदा राजदरबारमा त राजालाई उठाउँदा के गरिन्छ भन्दा मङ्गल गान गाइन्छ। मङ्गल गान गाएर राजालाई उठाइन्छ। सबैजना बाजा बजाउँदै बिहान उज्यालो भएपछि मङ्गल गाउन थालेछन् आएर। जब मङ्गल गान गाएर राजालाई उठाउन लाग्दा राजाको जब निद्रा खुल्यो, खुलिसक्दा ऊ वरिपरि सबै सेना पहरेदार देखे। अनि त्यति बेर हो धन्न धन्न, हे प्रभु धन्न, बाल बाल बचे, धन्न तिमीहरूले मलाई उठायो, खुसी भए। अनि किन महाराज भनेर मन्त्रीले सोधेछन्, म त भिखारी भएर हिँडिरहेको थिएँ सपनामा, धन्न सपना रहेछ यो। राजाले खुसी भए, राजा सपना देख, सपनाको दुःखलाई सम्झेर, तर भिखारी दुखी भयो। कोही दुखी कोही सुखी। अर्को एउटा मान्छेले सपना देखेछ, दुईटा साथी सुतिरहेका राम्रो कमरामा, गर्मीको समय थियो, गर्मीको समयमा कमरामा एसी लगाएको छ, आनन्दले बिस्तारामा सुतेको छ। राति अचानक चिच्याएछ, आत्तेछ, बचाऊ बचाऊ भनेछ। कृष्ण कन्हैया लाल की।
जय।
छेउमै सुतेका साथीले किन चिच्याएको साथी भनेर यसरी हातमा समातेर उठाउँछन्। उठाउँदाखेरि झसङ्ग भएर बिउजे अनि भने, ओहो धन्न उठायो, बाल बाल बचे, के भयो तिमीलाई? पसिनै पसिना, एकदम चिच्याएको छ, पुरै पसिना निस्केको छ उसलाई, सपनामै पसिना निस्केको छ। हेर्नुहोस्, सपना देखेको छ तर पसिना आएको छ। किन चिच्याएको भन्दा एउटा हात्तीले मलाई सुँडमा उठाएर माथि लगेको थियो, पछार्छ होला भनेर आत्तेर चिच्याएको, धन्न तिमीले मलाई बिउज्यायो, सपना रहेछ यो त। हेर्नुहोस् त, सपनामा चिच्याएको तर विपनामा पसिना आइरहेको छ। कृष्ण कन्हैया लाल की। त्यस्तै प्रकारले यो संसार पनि कस्तो भन्दा, संसारमा यो हेर्दाखेरि झुटो हो तर सत्य प्रतीक हुन्छ, सत्य प्रतीक।
श्रीमद् भागवतमा भनेको छ, धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। यो के हो भन्दा मृग तृष्णा अरे। ओ परखेरि बालुवामा पानी, बालुवा टल्केको देखिन्छ मरुभूमिमा पर पर, अनि हरिणहरू पानी पिउन भनेर दौडेर जान्छन् त्यहाँ, तर बालुवा टल्केको हुन्छ, हेर्दा पानी नै बगे जस्तो देखिन्छ। कहिले कहिले मरुभूमिमा एकदमै घाम लागिरहेको बेलामा बालुवाको त्यो भूमिमा टल्किन्छ, पानी जस्तो देखिन्छ परबाट, तर त्यहाँ नजिक गएर हेर्दाखेरि त्यो पानी होइन, देखिन्छ पानी जस्तो। यो संसार पनि सत्य जस्तो प्रतीक हुन्छ, तर सत्य होइन, सपनाको संसार हो यो। र श्रीकृष्णले के भन्नुभएको छ भन्दा सपना, यो संसारलाई बुझ्न मलाई बुझ्नुपर्छ पहिला। दैवी हेसा गुणमयी मम माया दुरत्यया मामे वै प्रपद्यन्ते माया मेताम तरन्ति ते। यो माया, मेरो माया अत्यन्त दुर्लभ छ, यस्तो खालको डरलाग्दो भयानक माया छ। यो मायालाई जित्नको लागि मेरो भक्ति गर्नुपर्छ, मेरो शरणमा पर्नुपर्छ, श्रीकृष्णले भन्नुभयो। त्यसले गर्दा सपना हो यो संसार भनेर कविहरूले भने। अब यो सपना रूपी संसारको निर्माण गर्न लाग्नुभयो अक्षर ब्रह्मले। र यो विश्व ब्रह्माण्ड ब्रह्म सृष्टिलाई आउनुभन्दा पहिला अक्षर भगवानले सृष्टिको रचना गर्नुभयो। मनका स्वरूप यामे महाविष्णु मनमन्थे त्रिगुण ताथे थिरचर सब उत्पन्न। यसरी महाविष्णु शेषाई अवतार, नारायणबाट शेषाई अवतार, शेषाईबाट ब्रह्मा विष्णु महेश, त्रिदेव ब्रह्मा विष्णु महेशबाट पुरा 33 कोटी देवी देवता, यस्तो प्रकारले रचना गर्नुभयो। उहाँले जब सृष्टि रचना गरिसकेपछि, सपनाको सृष्टि रचना गरिसकेपछि ब्रह्म सृष्टिलाई आउनको लागि यो ब्रजको मण्डल तयार गर्नुभयो। तर यो ब्रजको मण्डल कति बेर तयार गर्नुभयो ब्रज मण्डल भन्दा त्यति बेर तत्काल होइन। कृष्ण कन्हैया लाल की कुनै एउटा काहीँ राजाको सवारी हुन्छ, मन्त्रीको सवारी हुन्छ भने, अथवा मन्त्रीको, अहिले त राजा हुनुहुन्न, मन्त्रीको सवारी हुँदा पहिला सेना, प्रहरेदार, सिपाहीहरू, पत्रकारहरू गएर त्यो ठाउँलाई राम्रो बनाउँछन्, त्यहाँ कस्तो छ, के छ, जाने योग्य छ कि छैन।
जय।
एउटा ठुलो मान्छे जाने ठाउँमा संसारमै पनि पहिला बहुत छानबिन हुन्छ त्यहाँ। तर परमधामबाट ब्रह्म अङ्गनाहरू, ब्रह्म सृष्टिहरू संसारमा आउनु हुँदैछ भने त्यत्तिकै त आउनुहुन्न नि। त्यो मञ्चलाई, संसाररूपी मञ्चलाई तयार पार्नु पर्यो। यो मञ्चलाई तयार पार्नको लागि नारायणको जुन सपनाको एउटा सृष्टि हुन्छ, त्यो सृष्टिमा कति सृष्टि, सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली, हजार हजार चौकडी बितिसकेर सत्ययुग पनि बित्यो, त्रेता युग पनि बित्यो, भगवान रामले पनि अवतार लिनुभयो मर्यादा पुरुषोत्तमले। अनि त्यस्तो हजार चौकडी बितिसकेपछि अनि द्वापर लाग्यो। द्वापरको पनि अन्तमा, जब द्वापरको पनि अन्तमा परमात्माले अवतार लिने, त्यस्ता अवतार त कति भए, कृष्ण कतिपल्ट आउनुभयो, कतिपल्ट अरू अरू अवतारहरू पनि आए, तर 28औं कलियुग, द्वापरको पनि 28औं, सत्य त्रेता द्वापर कली हजारपल्ट बित्दाखेरि के भयो भन्दाखेरि सत्ययुग सकियो, त्रेतायुग सकियो। अब द्वापरको पनि 27 बितिसकेपछि अनि मात्र द्वापरको जुन प्रारम्भमा होइन, द्वापरको धेरै अगाडि अगाडि निस्केपछि अन्तको बेलामा त्यति बेर द्वापरको अन्त लागिसकेपछि 28 लाग्न आँटेको थियो, 28वां नम्बर, त्यति बेर द्वापरमा कृष्णले अवतार लिनुभयो। तर ती कृष्ण को हुनुहुन्थ्यो भन्दा पूर्ण ब्रह्म परमात्मा हुनुहुन्थ्यो, अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्थ्यो। कतिपल्ट कृष्ण त आउनुहुन्छ संसारमा, कतिपल्ट अवतार लिनुहुन्छ, तर 28औं जुन समयमा 28 युगमा चाहिँ के गर्नुभयो भन्दा त्यस्ता चौकडी 28 नम्बरमा चाहिँ त्यति बेर कृष्णले अवतार लिनुहुन्छ द्वापरमा 27औँमा। 28 त कलियुग हो, तर कलियुग लाग्नुभन्दा अगाडि 27वां नम्बर हुन्छ। त्यो समयमा के भयो भन्दा कृष्णले अवतार लिनुहुन्छ। कृष्णले अवतार लिनुभन्दा अगाडि नै गोपीहरूको रूपमा ब्रह्मसृष्टिहरू आउनुहुन्छ। ब्रह्मसृष्टिको सुर्ता उनीहरू निदाइरहेको बेलामा, सुतिरहेको बेलामा, घर घरमा सुतिरहेको बेलामा छोराछोरी पनि थिए, उनीहरूका पति पनि थिए, उनीहरूका आफ्ना इष्टमित्र पनि थिए, तर त्यो तनमा आएर परमधामबाट सुर्ता आएर त्यहाँ प्रवेश गर्दछ। तर उहाँ परमधामको मूल मिलावामा संसारको खेल हेरिरहेका छन्, तर यहाँ चाहिँ गोपीहरूको तनमा आएर सुर्ता प्रवेश गर्यो। सुर्ता प्रवेश गरिसकेपछि सबैजना गोपीहरू बिहान बिउजिन्छन्। कृष्ण कन्हैया लाल की। खेलको जुन योजना अति गम्भीर छ, खेलमा आउने। यसै गर्दा यो जुन धेरै धेरै चौकडी, हजार हजार चौकडी बितिसकेपछि सत्य त्रेता द्वापरको त्यस्तो संवत्सर परिवर्तन हुँदछ। यहाँ अनेक राजा इत्यादिहरू बन्दछन्, अनेक योनिहरूमा मान्छेहरू आइरहन्छन्, संसारमा जन्म मरण आदि आदि भइरहन्छ। 27 चतुर्युग जब व्यतीत भइसकेपछि 1 2 3 गरेर द्वापरको पनि 27 चतुर्युग, सत्य त्रेता द्वापर कली गरेर हजार हजारलाई गिन्ती गर्दै गर्दै त्यो सबै सकिएपछि जब द्वापरको पनि 27 चतुर्युग बितिसकेपछि के हुन्छ भन्दा पूर्ण ब्रह्म परमात्माले अवतार लिनुहुन्छ। र 27वां चतुर्युग बितेपछि ब्रह्म अङ्गनाहरू पनि ब्रजमा आउनुहुन्छ। कहाँ आउनुहुन्छ भन्दा गोपीहरूको तनमा आउनुहुन्छ, सुर्तालाई लिएर आउनुहुन्छ, आफ्नो सुर्ता प्रवेश गराउनुहुन्छ। तर शरीर आएन गोपीहरूको, परमधामबाट ब्रह्म सृष्टिको शरीर आएको छैन, केवल सुर्ता आएको छ। बिहान उहाँहरू उज्यालो हुँदाखेरि बिउजिनुहुन्छ, बिउजिँदाखेरि आफ्ना छोराछोरी पनि छन्, पति पनि छन्, सासू ससुरा पनि छन्। उहाँहरूले अरू कसैलाई पनि याद गर्नुहुन्न, तर आफ्ना परमात्मालाई खोज्नुहुन्छ। जहाँबाट आएको आत्मा हो त्यही कुरालाई खोजिरहन्छ। हाम्रा मालिक, हाम्रा परमात्मा कहाँ हुनुहुन्छ, हाम्रा पति कहाँ हुनुहुन्छ, यो कुरालाई एकदम याद आउँछ। त्यही कुरा मात्र खोज्नुहुन्छ उहाँहरूले, त्यसरी खोज्नुहुन्छ। र यता के भयो भन्दा पहिला ब्रह्म सृष्टिहरूको आगमन भयो संसारमा, अनि मात्रै पूर्ण ब्रह्म श्री कृष्ण आउनुभयो। पहिला धरतीमा ब्रह्म सृष्टि आएर ब्रजमा आएर धेरै पछाडि मात्र पूर्ण ब्रह्म आउनुभयो। अब त्यहाँनिर नन्द बाबा पनि हुनुहुन्छ, यशोदा मैया पनि हुनुहुन्छ, वसुदेव पनि हुनुहुन्छ, अनि देवकी पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। वसुदेव, देवकी अनि ब्रजमण्डल, कंस सबै छ त्यहाँ, सबै हुनुहुन्छ। यता कंसले त्यो समयमा बहुत अत्याचार मचाइरहेको थियो। कंस कहाँबाट आएका थिए भन्दा कंस चाहिँ गोलोकधामबाट आएका थिए। गोलोकधाममा पहिला कंसको नाम के थियो भन्दा श्रीदामा थियो। कृष्ण कन्हैया लाल की। श्रीदामा को हुनुहुन्थ्यो भन्दा कृष्णका सखा हुनुहुन्थ्यो, गोलोकधामका कृष्णका सखा। कृष्ण र श्रीदामा सँगै सँगै खेल्नुहुन्थ्यो, सँगै हिँड्नुहुन्थ्यो। एक दिन श्री कृष्णले श्रीदामालाई लिएर हिँडिरहेको बेलामा गोलोकधाममा विरजा नाम गरेकी सखीको महलको अगाडिबाट जानुहुँदै थियो। विरजा नाम गरेकी सखीले कृष्णलाई प्रणाम गर्नुभयो अनि भन्नुभयो, हे प्राण वल्लभ, हजुरसँग मेरो सानो कुरा गर्नु छ। अरू बेला कुरा हुँदैन, तर आज हजुर अगाडि आउनुभयो। गोलोकमा 9वटा वन छन्। ती 9वटा वनमा जुन वन हो विरजा सखी जहाँ बस्नुहुन्थ्यो, आफ्नो आफ्नो वन हुन्छ भ्रमण गर्ने, त्यो सुन्दर वनमा विरजा सखीले कृष्णलाई बोलाएर बात गर्ने इच्छा गर्नुभयो। श्री कृष्णले श्रीदामालाई भन्नुभयो, तिमी यहीँ बस, यहाँ कोही आयो भने कुनै सखीहरूलाई पस्न नदिनु, यहाँ भित्र आउन नदिनु, म आएको कुरा पनि नबताउनु। त्यही बेला श्री राधाले कृष्णलाई खोज्दै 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 हिँड्नुभयो, कृष्ण कहाँ हराउनु भयो भनेर। श्री राधा त एक पल पनि कृष्णलाई छोड्नुहुन्न थियो। श्री राधाले कृष्णलाई भेट्नको लागि, कृष्णसँग मिल्नको लागि खोज्दै हिँड्दा कृष्णलाई भेट्नु भएन। अनि श्रीदामालाई भेट्नुभयो। किन भन्दा श्रीदामा त कृष्णको परम मित्र हुनुहुन्छ। श्रीदामालाई सोध्नुभयो, हे श्रीदामा, तिमीले प्राण वल्लभलाई देखेनौ, श्री कृष्णलाई देखेनौ भन्दा श्रीदामाले मैले देखिनँ, झुटो बोले। किन भन्दा परमात्मा कृष्णले नै बोल्न लाउनु भएको थियो, आफ्नो कारणबाट बोल्नु भएको होइन, झुटो बोले। श्री राधा अरू वनमा जानुभयो खोज्न, सबै वन खोजेर आउनुभयो, त्यहीँ टुप्लुक्क आइपुग्नुभयो। आउँदाखेरि श्रीकृष्ण त विरजा सखीको महलबाट बात गरेर बाहिर निस्किँदै गरेको देख्नुभयो। देखेपछि श्री राधाले श्राप दिनुभयो श्रीदामालाई, गोलोक धाममा पनि तिमी झुटो बोल्छौ, तिम्रो स्वभाव त राक्षसको जस्तो रहेछ, राक्षसले पो झुटो बोल्छ त, देवताले त झुटो बोल्दैन, तिमी झुटो बोल्यौ त्यसले गर्दा तिमी राक्षस भइहाल। कृष्ण कन्हैया लाल की। त्यति बेर हात जोड्नुभयो श्रीदामाले, मेरो कारण मैले झुटो बोलेको होइन, मलाई श्राप किन दिनुभयो हे माता? तर यो जुन बोलेको श्राप हो यो त वास फेरि फर्केर आउँदैन श्राप। अनि श्रीदामाले भन्नुभयो, म हजुरलाई पनि श्राप दिन्छु, मेरा प्राण वल्लभबाट बिछोड गराउनु हुँदैछ हजुरले, मलाई श्राप दिएर हजुरलाई पनि त्यो वियोगको जलनको अनुभव होस्, हजुरलाई पनि म श्राप दिन्छु, हजुर पनि धरतीमा जानु परोस्, 100 वर्षको वियोग होस् प्राण वल्लभसँग, अनि वियोग कस्तो हुँदो रहेछ त्यति बेर अनुभव गर्नुहोला। दुईजनाको बिचमा श्राप एक आपसमा हुँदा श्रीकृष्ण हेरिरहनु भएको छ। श्रीकृष्णले भन्नुभयो, तिमीहरूले दुईजनालाई नै एक आपसमा श्राप देऊ, ठिक छ, तर तिमीहरूलाई दर्शन दिन, यो श्रापबाट मुक्त गर्न म आउँछु, धरतीमा आउँछु, चिन्ता नगर हे राधे, म आउँछु, हे श्रीदामा तिमी जाऊ संसारमा, म तिमीलाई मुक्त गर्न आउँछु। एउटा कारण बनेको यो हो कृष्ण आउनुको कारण। यहाँ त्रिधा लीला समाएको छ, हेर्नुहोस्। पहिलो कारण ब्रह्मधामबाट पूर्ण ब्रह्म परमात्मा सखीहरूलाई प्रेमको लीला देखाउन आउनुहुन्छ। सखीहरू यता सुर्ता आइसकेको छ गोपीहरूको तनमा। दोस्रो कारण श्री राधाले श्रीदामालाई श्राप दिनुभएको छ, राक्षस कंस भएर आएका छन्, उनलाई उद्धार गर्न आउनु पर्यो। श्री राधाले पनि वियोग लीलालाई सहन गर्नु पर्यो, त्यो श्राप पाएको कुरा हो। अब तेस्रो पनि कारण छ भरे कृष्ण प्राकट्य उत्सवमा हामी सुन्दै जानेछौँ। तेस्रो कारण वैकुण्ठ लोकबाट विष्णु आउनुहुन्छ। वैकुण्ठ लोकबाट विष्णु देवकीको गर्भमा आएको कारण पृश्नि र सुतपाले कठोर तपस्या गरेका थिए पुत्रको रूपमा पाऊँ भनेर, र छोरो भएर आउनुहुन्छ। तर एकछिनको लागि छोरो भएर आउनुहुन्छ विष्णु। देवकी र वसुदेवको धेरै लामो छोरो हुनुहुन्न। तपाईँहरूले छोरोको रूपमा पाऊँ भन्नुभएको छ, म थोरै समय मात्रै छोरो भएर आउँछु है भन्नुभएको थियो, र त्यो छोरोको रूपमा दर्शन दिएर अन्तर्ध्यान हुनुभएको प्रसङ्ग छ। त्यस्तो प्रकारले यहाँ के भयो, यस्ता सत्य त्रेता द्वापर कली हजार हजार चौकडी बिते, 27 चौकडी द्वापरको जुन 27 चतुर्युग व्यतीत भइसकेपछि अब यता श्रीकृष्णले पनि सखीहरूलाई उद्धार गर्न प्रेमको लीला देखाउन आउनुहुँदैछ। र यहाँ पूर्ण ब्रह्म परमात्मा आउनुको कारण चाहिँ यो हो। अनि के भयो भन्दाखेरि अब कंसले अत्याचार गर्यो। कंसले अत्याचार गरिसकेपछि सारा त्रिदेवहरू श्रीकृष्णले जुन श्राप दिएको कंसलाई अरूले मार्न सक्दैनन्, अरूले मार्नै सक्दैनन्। ऊ कंस कोहीबाट मर्दैन थियो। कृष्ण कन्हैया लाल की, कोहीबाट मर्दैन थियो कंस, केवल कृष्णको हातबाट मात्र मर्थ्यो। उसले त्यस्तो वरदान पाएको थियो। उसलाई ब्रह्माजीले पनि मार्न सक्दैनन्, विष्णुले पनि मार्न सक्दैनन्, शिवजीले पनि मार्न सक्नुहुन्न। त्यसले गर्दा ब्रह्मा विष्णु महेश तिनैजनाबाट ऊ मर्दैन र नै कृष्ण आउनु परेको हो। गोलोकधाममा गएर सबैले बिन्ती गरे। बिन्ती गरिसकेपछि के भयो भन्दा म आउँछु वचन दिनुभयो। दोस्रो कारण वचन दिनुभयो। र अब के भयो भन्दा समय बित्दै गयो, देवकी वसुदेवको विवाह कंसले गराइदियो। अब देवकीको विवाह वसुदेवसँग, यता 6वटा सन्तानहरूलाई कंसले मारे, एक एक गरेर ढुङ्गामा पछार्दै। सातौँ बालक जो थिए, सातौँ बालक चाहिँ शेषै अवतार थिए। शेषै अवतारलाई के गर्नुभयो भन्दा रोहिणीको गर्भमा योग मायाद्वारा सार्नुभयो।
त्यति बेर पनि यस्तो प्रवृत्ति थियो। अहिले विज्ञानले ठुलो ठुलो कार्य गर्यो भन्छौँ हामी, विज्ञानलाई भगवान मान्ने पनि कतिजना छन्। तर त्यो समयमा ऋषि मुनिहरूले परमात्माको शक्तिद्वारा के गर्नुभयो, योग मायाले नै गर्भलाई सारिदिनु भयो। एउटी आमाको गर्भबाट अर्की आमाको गर्भमा नजन्मिकन बच्चालाई सार्ने प्रविधि, त्यस्तो यन्त्र शक्ति थियो त्यो समयमा। परमात्मामा अनन्त शक्ति छ, त्यो शक्ति कति ऋषि मुनिहरूलाई दिनुभएको थियो। र योग माया, परमात्माका दुईटा शक्ति छन्। ती दुईटा शक्ति के के हुन् भन्दा एउटी शक्ति हुन् योग माया, अर्की शक्ति हुन् काल माया।